नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री केपी ओलीद्वारा चलचित्र नमेटिने घाउमा आफूले गरेको अभिनयको डबिङ। सो चलचित्रमा ओलीसहित माधव नेपाल र राप्रपा नेता ज्ञानेन्द्र शाहीको समेत अभिनय। तिलगंगा नेत्र विश्वविद्यालय विधेयकलाई सदनको चालु अधिवेशनबाटै पारित गर्न प्रयासरत रहेको सभामुखको भनाई। समितिबाट विधेयक पारित भए कानुन जटिलता हटाउन थप सहज हुने विश्वास। मुलुकलाई नयाँ दिशा दिन कंग्रेस एमाले एक ठाउँमा आएको योगेश भट्टराईको भनाई। नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्नुपर्ने तर्क। पशुपतिनाथ मन्दिर परिसरमा रहेको बनकालीमा बृहत कोटिहोम महायज्ञ जारी। भारतका लोकप्रिय कथावाचक अनिरुद्धाचार्य महाराज कोटिहोममा सहभागी। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस औपचारिक रूपमा डेमोक्रेटिकबाट राष्ट्रपतिको उम्मेद्वार चयन र खेल समाचारमा काभा वुमेन्स नेसन्स भलिबल लिगमा भारतमाथि नेपालको ऐतिहासिक जित हासिल। शनिबार भएको खेलमा नेपालद्वारा भारत 3-2 को सेटमा पराजित। लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक चलचित्र नमेटिने घाउमा स्वराङ्कन गर्नुभएको छ। शनिबार काठमाडौँको अनामनगर स्थित रेकर्डिङ स्टुडियो पुगेर प्रधानमन्त्री ओलीले आफूले गरेको अभिनयमा स्वराङ्कन गर्नुभएको हो। एसिड पीडितहरूको वास्तविक जीवनीमा आधारित चलचित्रमा ओलीले प्रधानमन्त्रीको भूमिका निर्वाह गर्नुभएको छ। 2077 सालमा एसिड पीडितका पक्षमा अध्यादेश ल्याउँदा ओली प्रधानमन्त्री हुनुभएकाले सोही भूमिका ओलीले निर्वाह गर्नुभएको चलचित्र निर्देशक रमित ढुङ्गानाले जानकारी दिनुभयो। चलचित्रमा ओलीले एसिड पीडितका पक्षमा कानुन बनाउन निर्देशन समेत दिनुभएको छ। निर्देशक ढुङ्गानाले प्रधानमन्त्रीले निकै राम्रो स्वराङ्कन गर्नुभएको जिकिर गर्नुभयो।
एकदमै राम्रो, एकदमै राम्रो, एकदम मजाले कुनै गाह्रो फिल गर्नु हजुर अझ राम्रो कलाकार जस्तो लाग्यो मलाई, किनभने राम्रो अभिनय पनि गर्नुभएको थियो र अहिले यो स्वराङ्कन पनि एकदम इजिली मजाले हाँसी खेली नै गर्नुभयो। उहाँ नै चाहिने थियो किनभने यो फिल्ममा, किनभने 2077 सालमा उहाँले जुन अध्यादेश ल्याउनु भएको थियो त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। जति बेला मैले सुटिङ गर्दाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थेन, तर मलाई उहाँ नै चाहिन्थ्यो किनभने यो समसामयिक विषयमा बसेको चलचित्र हो होइन। त्यो भएर मेरो दाइ अमित दाइ हामीले चाहिँ बालाई नै हामीले चाहिँ अप्रोच गऱ्यौँ।
त्यो अगाडि पनि एउटा
प्रोग्राममा पनि थियो। त्यो चाहिँ जति पनि अब यसमा नेताजीहरूले काम गर्नुभएको छ, उहाँले जे जे रियलमा गर्नुभएको छ त्यो नै यो फिल्ममा।
उक्त चलचित्रमा पूर्व प्रधानमन्त्री माधव नेपाल, विभिन्न दलका नेता, एसिड पीडितहरू मुस्कान खातुन लगायतले अभिनय गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले तिलगंगा नेत्र विश्वविद्यालय विधेयकलाई सदनको चालु अधिवेशनबाटै पारित गर्नका लागि आफू प्रयासरत रहेको बताउनु भएको छ। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले तिलगंगा आँखा अस्पताललाई विश्वविद्यालय बनाउन सरकारले ल्याएको विधेयक अहिले संसदीय समितिमा विचाराधीन रहेको भन्दै यसलाई सदनको चालु अधिवेशनबाटै पारित गर्नका लागि आफू प्रयासरत रहेको बताउनु भएको हो। उहाँले उक्त विधेयक पारित भएपछि नेपालमा आँखाको स्वास्थ्य सम्बन्धी उच्च शिक्षा, अध्ययन, अध्यापन, अनुसन्धानका लागि कोसेढुङ्गा साबित हुने धारणा राख्नुभयो। समितिबाट विधेयक पारित भए त्यसमा देखिएको कानुनी जटिलता हटाउन थप सहज हुने उहाँको भनाइ छ। सभामुख घिमिरेले देशमा रहेका विज्ञता प्रतिभाहरूको कारण विश्वमा नेपालको चर्चा हुने गरेको भन्दै उनीहरूले उचित सम्मानमा राज्य गम्भीर हुनुपर्ने बताउनुभयो।
जति मैले सन्दुक रुइतको कुराहरूको महत्त्व यहाँ बुझ्थेँ त्यसको तुलनामा त्यहाँ गएपछि धेरै त्यसको महत्त्वलाई बुझेँ। अहिले पनि अब उहाँले एउटा क्षेत्रमा त्यो खालको योगदानहरू गर्नुभयो, त्यसरी परिचित हुनुभयो भने रत्न थापाजी अहिले अब यहाँ बोल्ने चिन्ने सबैसँग त्यो समय हुँदैन, तर जसले उपचार गर्न नसकेर जीवन सजिलै व्यतीत गर्नुपर्ने अथवा मर्नुपर्ने स्थितिहरू हुन्छ, त्यस्तोलाई जोगाउनको लागि अनेक खालका सहयोगहरू जुटाएर लागिरहनु भएको अर्को क्षेत्रको मैले उहाँलाई यहाँ एक समय लिएर पनि प्रशंसा गर्नुपर्ने उहाँ चाहिँ रत्न थापाजी हुनुहुन्छ। मतलब अब यी अनेक खालका प्रतिभाहरूको बिचमा हामीले आँखाको क्षेत्रमा डाक्टर सन्दुकले खेल्नुभएको भूमिकालाई कसरी अगाडि लान सकिन्छ। म सभामुख भइसकेपछि अलिअलि चर्चामा सुन्दै थिएँ, आजभन्दा करिब 2 महिना अगाडि मात्रै हो, त्यहाँबाट एउटा टिम तिलगङ्गा हस्पिटलको तर्फबाट आउनुभयो र उहाँहरूले चाहिँ अब तिलगङ्गा नेत्र विश्वविद्यालय त्यसको कानुन बनाउनु पर्ने भयो अथवा विश्वविद्यालयको ऐन पास गर्नुपर्ने भयो। त्यो विधेयक चाहिँ के भनेदेखि छिटो पास गर्नको लागि सहयोग गर्नु पर्यो भनेर उहाँले आएर कुराकानीहरू गर्नुभयो। त्यति बेला सरकारकोमा गइरहेको र सरकारले संसदमा पेस गर्न बाँकी थियो। मैले आफ्नो ठाउँबाट गर्न सक्ने कोसिसहरू गरेर सरकारले पनि त्यसलाई आवश्यक महत्त्व दिएर उहाँहरूले पनि सरकारको अब सम्बन्धित मन्त्रालयदेखि लिएर चाहिने ठाउँमा घचघच्याएर त्यो संसदमा आयो। संसदमा लगातार प्रतिनिधि सभामा बहस छलफलहरू भइरहेका विषयहरू भएको, तर राष्ट्रिय सभामा अलिकति खुकुलो र खाली भएको हुँदाखेरि त्यसलाई राष्ट्रिय सभामा दर्ता गराएर राष्ट्रिय सभाले पनि त्यसलाई स्वीकृत गर्ने अथवा स्वीकार्ने एउटा स्टेज हुन्छ प्रक्रियामा, त्यो स्वीकारेर अहिले समितिमा लगेको छ र समितिमा त्यो पास भयो भने कानुनी रूपबाट भइरहेका असजिलालाई हटाउने र त्यसरी किन विश्वविद्यालय बनाइसकेपछि नेपाललाई आँखाको क्षेत्रमा अध्ययन लगायतका अनुसन्धानका कामको लागि थुप्रै खालका अवसरहरू प्राप्त हुने र कामलाई व्यवस्थित गर्न सकिने कुराहरूमा सम्भव भयो भने यही अधिवेशनमा सम्पन्न गर्न पाए हुन्थ्यो भनेर मेरो प्रयत्नहरू जारी छ।
कार्यक्रममा सभामुख घिमिरेले ताप्लेजुङ सरोकार केन्द्रले प्रकाशन गरेका ताप्लेजुङ नामक पुस्तकको विमोचन गर्नुभएको थियो भने वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतलाई विशेष सम्मान गरिएको थियो। नेकपा एमालेका नेता योगेश भट्टराईले मुलुकलाई नयाँ दिशा दिनका लागि कंग्रेस एमाले एक ठाउँमा आउनु परेको बताउनु भएको छ। ताप्लेजुङ सरोकार केन्द्रद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा भट्टराईले देशलाई प्रयोगशाला बनाउँदा विकास र समृद्धिमा असर परेको भन्दै मुलुकलाई नयाँ दिशा दिनका लागि कंग्रेस एमाले एक ठाउँमा आउनु परेको बताउनु भएको हो। उहाँले इतिहासको कठिन मोडमा कंग्रेस एमाले देशका लागि निकै योगदान गरेको भन्दै अब मुलुकलाई अघि बढाउनका लागि एक ठाउँमा आएको जिकिर गर्नुभयो। उहाँले अर्थतन्त्रलाई लयमा फर्काउनु पर्ने, विदेशी मुलुकको विश्वास जितेर लगानीको वातावरण बनाउनु पर्ने लगायतका विषयलाई सहज ढङ्गले अघि बढाइने धारणा राख्नुभयो। नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्नुपर्ने भएकाले कंग्रेस एमाले अग्रसरता लिए पनि सबै राजनीतिक दलहरूलाई एकसाथ लिएर जाने उहाँले बताउनुभयो।
अहिले देशका दुईटा ठुला पार्टीहरू एउटा सरकारमा बसिरहेका छौँ। पक्कै पनि यो मुलुकको निम्ति केही नयाँ दिशा दिनको लागि नै हामीले यो प्रयत्न गरेका छौँ। नेपाललाई, देशलाई धेरै प्रयोगशाला नबनाउँ, पटक पटक प्रयोगशालाहरू हुँदै आयौँ, अब फेरि अर्को प्रयोगशाला नबनाउँ देशलाई। यी दुईटा पार्टी एक आपसका प्रतिस्पर्धी पनि हुन् र यी दुईटा पार्टी इतिहासका निर्माता पनि हुन्। इतिहासको कठिन मोडमा नेपाल राष्ट्रलाई सही दिशा दिन अग्रसर भएका पार्टीहरू पनि हुन्। चाहे त्यो शान्ति प्रक्रियामा होस्, चाहे संविधान निर्माणको बेलामा होस्, चाहे अन्य विभिन्न बेलामा होस्, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा होस्, यस्ता केही ऐतिहासिक क्षणमा हामी एक ठाउँ आएका छौँ र मुलुकलाई सही दिशा दिने प्रयत्न हामीले गरेका छौँ। फेरि एकपटक यी दुईटा पार्टीहरूले यो पहल लिएका छन्। मलाई विश्वास छ, हामीलाई विश्वास छ कि यसले एउटा सकारात्मक सन्देश नेपाली जनताको बिचमा गएको छ। अर्थतन्त्रलाई लयमा फर्काउनु छ, राष्ट्रिय आत्मविश्वासलाई हामीले बढाउनु छ, विदेशी मित्रहरूको विश्वास जितेर देशभित्र लगानीको वातावरण बनाउनु छ। आजको विश्व जुन एउटा शक्ति राष्ट्रहरूको तानातानमा हामी देखिरहेका छौँ, चाहे युक्रेनमा होस्, चाहे इजरायल गाजा क्षेत्रमा होस्, मध्यपूर्वमा होस् अनि अन्य ठाउँमा होस्, त्यसका बाछिटाहरू नेपाल जस्तो सानो मुलुकले भोग्नु नपरोस्, अलिकति सहज ढङ्गले अगाडि बढाउनु नै यी दुईटा पार्टीहरू एक ठाउँ आउनु परेको ऐतिहासिकता हो। संविधानमा केही विषयवस्तुहरूलाई हामीले नयाँ ढङ्गले हेर्नुपर्नेछ, बुझ्नुपर्नेछ। त्यसको मतलब नेपाललाई पछाडि फर्काउने, नेपालको राजनीतिक व्यवस्थालाई पछाडि फर्काउने होइन, नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यसको निम्ति नेपाली कङ्ग्रेस र एमाले अग्रसरताले पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू, पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ। यहाँ विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, संविधानका बारेमा यहाँहरूका सुझावहरू सार्वजनिक माध्यमबाट, विभिन्न माध्यमबाट हामीले प्राप्त गर्ने नै छौँ। त्यसले संविधानलाई अझै गतिशील बनाउन, संविधानलाई अझै राम्रो बनाउनको निम्ति सहयोग गर्ने नै छ। यिनै उद्देश्यका साथ आज हामी एउटा नयाँ सहकार्यका साथ अगाडि बढेका हौँ।
उहाँले नेपालको जलवायु परिवर्तनको असर ताप्लेजुङ लगायतका हिमाली क्षेत्रमा धेरै देखिएकाले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सबै एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभयो। पशुपतिनाथ मन्दिर परिसरमा रहेको बनकालीमा बृहत कोटिहोम महायज्ञ जारी छ। मानव सेवा फाउन्डेसन लगायत झण्डै एक दर्जन संस्थाहरूको आयोजनामा पशुपति कोटिहोम नेपाल महात्म्य तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 आयोजना गरिएको हो। महायज्ञ अवधिभर जगतगुरु साधु सन्त महन्तका साथै ख्याति प्राप्त कथावाचकबाट आशीर्वचन तथा कथा प्रवचन भइरहेको छ। यसैबीच शनिबार भारतका लोकप्रिय कथावाचक अनिरुद्धाचार्य महाराज कोटिहोममा सहभागी हुनुभएको छ। सो क्रममा कथावाचक अनिरुद्धाचार्यले धेरै अघि नै नेपाल आउने चाहना रहे पनि कोरोना लगायतका कारणले आउन नपाएको बताउनुभयो। उहाँले नेपाल पशुपतिनाथ मन्दिर रहेको निकै सुन्दर देश भएको उल्लेख गर्नुभयो।
सबके घर परिवार में सब आनंद है। चलो, भगवान पशुपतिनाथ की कृपा से आप सबके घर में यूं ही आनंद बरसता रहे। आपके घर में, आपके घर आंगन में बच्चों की किलकारियां गूंजती रहें। सदा आप सुखी और स्वस्थ रहें। प्रिय भक्तों, भगवान की बड़ी कृपा है, आज हम सब यहाँ मिले। बहुत पहले नेपाल आने का सौभाग्य मिला पर आ नहीं पाया कोरोना लॉकडाउन के कारण। आज आप सबका दर्शन करने का लाभ प्राप्त हुआ। ये नेपाल इतनी पवित्र धरा है, यहाँ जब हम आए और यहाँ आप सबका दर्शन किया, यहाँ का पारंपरिक जो संगीत हमने सुना, और ये देखिए हमारे गले में ये जो सुंदर सी माला है, हार है, कितना सुंदर है। आप नेपालवासी ही पूरी दुनिया में ऐसे हैं कि आप प्रकृति से इतने जुड़े हुए हैं, कनेक्ट हैं। आप प्रकृति के जितने करीब हैं शायद कोई हो। प्रकृति को आप अपने गले की माला बनाकर धारण करते हैं, प्रकृति को इतना प्यार करते हैं। इसलिए जब मैं आया तो मुझे लगा कि नेपाल प्रकृति से कितना जुड़ा हुआ है। आप सब शुद्ध वायु लेते हैं, शुद्ध ऑक्सीजन लेते हैं, शुद्ध वातावरण में रहते हैं। इसलिए आप सभी एक बार बोलिए, नेपाल आमा को, नेपाल आमा को, भारत माता की भारत माता की आप सभी नेपाल वासियों को, क्षेत्रवासियों को बहुत बहुत धन्यवाद कि आपने ये दास को यहाँ आने का अवसर दिया।
जय हो, जय हो।
हमारे मानव सेवा फाउंडेशन श्री बाल योगेश्वर श्री विजय कृष्णमूर्ति जी महाराज, जिन्होंने इस यज्ञ का संकल्प लिया और आप सब हम सब जुड़ पाए इस सुंदर से संकल्प से। एक बार सुंदर तालियां आयोजनकर्ता समिति पूज्य महाराजा श्री के लिए।
महायज्ञमा वाचन दिनबन्धु पोखरेल, राधिका दासरी, श्रीराम कथावाचक चन्द्रकला सखी र श्रीमद् भागवतकी लोकप्रिय युवा कथावाचिका देवी प्रतिभा लगायतले कथा वाचन गरिसक्नु भएको छ। विराट ज्ञान महायज्ञमा 108 पण्डितबाट विभिन्न पुराणको पाठ पारायण, वैदिक मन्त्रसहित अनवरत रूपमा नियमित हवन, कन्या पूजन, हजारौंको तुलादान, ज्येष्ठ नागरिकको सम्मान, ताण्डुलाचन चामलको पर्वत निर्माण लगायतको कार्यक्रम पनि नियमित रूपमा सञ्चालन भइरहेको आयोजकले जनाएको छ। ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माणसँगै राष्ट्र शान्ति, विश्व कल्याण एवं गौ रक्षार्थ महायज्ञ आयोजना गरिएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा र भैरव अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमताका साथ प्रयोगमा ल्याउन सरकार लागि परेको बताउनु भएको छ। थाई एयर एसियाले शुक्रबारदेखि साताको 4 दिन भैरव थाइल्याण्ड उडान अनुमति पाएको उल्लेख गर्दै उहाँले पोखरा र भैरव विमानस्थलको प्रयोग मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप हटाइने बताउनु भएको हो।
यस सम्बन्धी कार्यदल गठन गरेर यसै साता बस्ने मन्त्री परिषदको बैठकमा एयरपोर्ट सञ्चालन सम्बन्धी योजना पेश गर्ने जिम्मेवारी तोकेको पनि उहाँले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। उहाँले विमानस्थल सञ्चालन सम्बन्धी सुझाव दिन विज्ञहरूलाई अनुरोध समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व शिक्षा मन्त्री दीनानाथ शर्माले राज्य सुहाउँदो शिक्षा नीति निर्माणका लागि ढिलाइ गर्न नहुने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले अहिलेको शिक्षा नीति राष्ट्रको अनुकूल नरहेको भन्दै राज्य सुहाउँदो शिक्षा नीति निर्माण गर्नुपर्ने बताउनु भएको हो। आफू शिक्षा मन्त्री हुँदा नीति परिवर्तनका लागि अध्यादेश समेत ल्याएको बताउँदै उहाँले राजनीतिक परिस्थितिका कारणले सफल नभएको धारणा राख्नुभयो। त्यस्तै राम्रो श्रेणीमा पास भएका विद्यार्थीहरू नेपालमा नबसेको बताउँदै उहाँले यो राष्ट्रिय चिन्ताको विषय रहेको जिकिर गर्नुभयो।
ऋषिजीले चाहिँ गाउँ फर्क भन्नुभयो, नीतिगत रूपमा हामीले नेपालको माटो पढाएनौँ। शिक्षक साथी हुनुहुन्छ, उहाँहरू सङ्गठनका प्रतिनिधि, शिक्षक संस्थाहरू चलाउनुहुन्छ। हामीले विदेश पढायौँ, मैले विदेश पढाएँ, टिकाजीको भाइलाई मैले चाहिँ अङ्ग्रेजी पढाएँ। त्यो बाबु चाहिँ अहिले अक्सफोर्डमा चाहिँ सबभन्दा राम्रो असल चाहिँ शिक्षक छन्। हेमराज जो चाहिँ के अरे एनआरएनको चाहिँ केही ऊ पनि छन्, उनले चाहिँ बेलायतमै पढाउँछन्। मेरो भतिजाले चाहिँ नासाको साइन्टिस्ट छ, जसलाई चाहिँ हामीले चाहिँ अङ्ग्रेजी पढाइयो। अङ्ग्रेजी तिमीले पढ, राम्रो बना, तिमी चाहिँ विदेश जान पाउँछौ। हामीले हालेको यही नै हो। नेपाल पढ, नेपालको भूगोल पढ, नेपालको माटो पढ, नेपालका जडीबुटी पढ, नेपालको हिमाल पढ, नेपालको पहाड पढ, तराई पढ, काठमाडौँ पढ, उपत्यका पढ। हामीले भनेनौँ, हाम्रा विद्यार्थीले सिकाएनौँ, हामीले सिकाउँदैनौँ अहिले पनि। मैले सिकाइनँ, म शिक्षक भएँ 18 वर्ष भने नि, म शिक्षा मन्त्री भएँ, मैले त्यो कुरा सिकाइनँ। त्यसै कारणले हामीले पढाएको जनसङ्ख्या यहाँ छैन, रहँदैन। डेनमार्कबाट अस्ति एकजना साथी आउनुभएको थियो, त्यहाँ चाहिँ नि यो हाम्रा त्यहाँका विद्यार्थीहरूले, डेनमार्कका विद्यार्थीहरूले, नर्वेका विद्यार्थीहरूले, स्विडेनका विद्यार्थीहरूले, त्यहाँका विद्यार्थीहरूले अहिले चाहिँ नि इन्जिनियरिङ पढ्दैनन्, अहिले चाहिँ यो चाहिँ के अरे डक्टर पढ्दैनन्। किन पढ्दैनन् भनेर सोद्धाखेरि त्यो विषय गाह्रो हुन्छ अरे उनीहरूलाई। त्यो कसले पढ्छन्? नेपालीले पढ्छन्। नेपालीले त्यहाँको चाहिँ आवश्यकता पुरा गरिदिएको छ। हामीले लगानी गर्छौँ, बाउले लगानी गर्छ, राज्यले लगानी गर्छ, परिवारले लगानी गर्छ। बाउले चाहिँ खाडीमा गएर चाहिँ पैसा कमाएर ल्याउँछ र यहाँ विद्यार्थीलाई चाहिँ राम्रो विद्यार्थी बनाउँछ। अनि ऊ चाहिँ कसको चाहिँ काम गर्ने हुन्छ? बेलायतको काम गर्ने हुन्छ, डेनमार्कको काम गर्ने हुन्छ, नर्वेको काम गर्ने हुन्छ, स्विडेनको काम गर्ने हुन्छ, अमेरिकाको काम गर्ने हुन्छ।
त्यस्तै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जिम्मेवार निकायहरूले आफ्नो ठाउँमा सही जिम्मेवारी निर्वाह नगर्दा देशको शैक्षिक उपलब्धि खस्कदो अवस्थामा पुगेको उल्लेख गर्नुभयो। अब एकले अर्कोलाई दोष दिने भन्दा पनि बिग्रिएको ठाउँबाट सुधारको प्रयास थाल्नुपर्ने उहाँको भनाइ छ।
अहिले राष्ट्रिय परीक्षा बोर्डले उत्तर प्रश्नपत्र निर्माण, अहिले पाठ्यक्रमले जुन किसिमको चाहिँ छ कि नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटीसम्म जुन किसिमको चाहिँ ज्ञान, बोध, के अरे त्यसपछि चाहिँ प्रयोग र उच्च क्षमतासम्मका विभिन्न किसिमका प्रश्नपत्रहरू निर्माण गर्ने कुरा र त्यो प्रश्नपत्रबाट चाहिँ उत्तर लेख्ने कुरा। अहिलेसम्म हाम्रा विद्यार्थीले घोकेर लेख्ने प्रवृत्ति थियो कि अहिले सोसल स्टडीको कुरा यहाँ उठेको छ, आदरणीय सरले उठाउनु भएको छ कि सोसल स्टडीमा चाहिँ वास्तविक के हो त भने अङ्ग्रेजी भाषामा जुन किसिमको लेख्न सक्ने नेपालीमा लेख्न नसक्नुको कारण के हो त भने त्यो अङ्ग्रेजीमा घोकेर चाहिँ उनीहरूले लेख्न सक्थे, तर अहिले हामी आफै लेख्न पर्ने परिस्थिति भएर लेख्न सकेनन् भन्ने एउटा कुरो। तर यो भाषा भनेको कुरा नेपाली भाषा बाहेक अरूमा चाहिँ त्यति चाहिँ आवश्यकै पर्छ भन्ने कुरो छैन। तर यो विषय चाहिँ छुट्टै एउटा पाठ्यक्रमको हिसाबले छलफल गर्ने विषय हो। र मैले के अनुरोध गर्न चाहन्छु भने वास्तवमा हामी सबै मिलेर यो हिसाबले त शिक्षक भनेको विद्यार्थी भनेका कुनै पनि यो पब्लिक र प्राइभेट हुँदैनन्। म त्यो लाइनमा चाहिँ जहिलेसुकै वकालत गर्ने मान्छे हो कि बच्चा हाम्रा साझा बच्चा हुन्।
त्यस्तै हिसानका अध्यक्ष रमेश सिलवालले 3 वर्षको नतिजालाई तुलनात्मक रूपमा हेर्दा कक्षा 12 को परीक्षा फल राम्रो रहेको बताउनुभयो। साथै शिक्षा क्षेत्रमा रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था नगरेसम्म नतिजा नसुध्रिने उहाँले बताउनुभयो।
यसले दरबन्दी छैन भने दरबन्दी दिनुपर्छ, फेसिलिटी छैन भने फेसिलिटी दिन सक्नुपर्छ, इन्फ्रास्ट्रक्चर छैन भने इन्फ्रास्ट्रक्चर सक्नुपर्छ। र मेरो विनम्रपूर्वक अनुरोध के छ भने रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम चाहिँ गर्नुपर्छ। हामी विगतको अब चेन्ज गर्छौँ। हामीले हिजोदेखि के भन्दै आयो भने टिचरको थाइतो हो भने सुध्रिन्छ, सुध्रिँदैन। हामीले भन्दै आयौँ 20% शिक्षामा बजेट गऱ्यो भने सुध्रिन्छ, जिडिपीको 6% सुध्रिन्छ। मलाई जबसम्म हाम्रो मानसिकता परिवर्तन गर्दैनौँ भने जिडिपीको 6% राखे पनि, शिक्षामा 20 देखि 25% राखे पनि यो शिक्षामा सुधार आउँदैन। यो मानसिकता परिवर्तन गर्ने के गर्ने, शिक्षामा रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम के गर्ने, राम्रा असल मान्छेहरूलाई शिक्षण पेसामा आकर्षण दिन के गर्ने र शिक्षक पेसालाई सम्मानित पेसा बनाउन र हामी आफैले पनि ममा भन्नुपर्छ, हामी आफैले पनि शिक्षा क्षेत्रमा अपनत्व फिल गरेर रिजल्ट ओरिएन्टेड कसरी हुने, संस्कारयुक्त ज्ञान सिप प्रविधियुक्त विद्यार्थी, प्रतिस्पर्धी विद्यार्थी कसरी उत्पादन गर्ने त्यसमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अभिभावक संघका अध्यक्ष सुप्रभात भण्डारीले विद्यालयमा पठन पाठन भएको छैन भन्ने कुराको परिणाम नतिजाले देखाएको बताउनुभयो। संसारको अभ्यासलाई हेर्दा विद्यालय स्तरको परीक्षामा 52% मात्रै पास हुने कुरा लज्जास्पद रहेको उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले कंग्रेस एमाले मिलेर समानुपातिक प्रतिनिधित्व प्रणालीलाई खारेज गर्ने षड्यन्त्र गरेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा पार्टी प्रवेश कार्यक्रममा बोल्दै यादवले समावेशितालाई अन्त्य गर्नका लागि कंग्रेस एमाले मिलेर सरकार बनाएको आरोप लगाउनुभयो। उहाँले नेपालको अहिलेसम्मका आन्दोलनको ठूलो उपलब्धि समावेशिता भएको र राज्यकै तर्फबाट नै अहिले समावेशी लोकतन्त्रमाथि प्रहार भइरहेको जिकिर गर्नुभयो। यादवले संघीयता समावेशिताका कारण नभई दलहरूकै कारण मुलुकमा राजनीतिक अस्थिरता उत्पन्न भएको धारणा राख्नुभयो।
त्यही नेपाली काङ्ग्रेसले त्यही केपी शर्मा ओली एमालेलाई काँधमा बोकेर सहकार्य के का लागि गर्नु लाग्यो भन्दाखेरि जुन उहाँहरूको कुराहरू आइराखेको छ, एउटा समावेशितालाई अन्त्य गर्ने, प्रतिनिधि सभा प्रदेश सभाबाट समानुपातिक प्रतिनिधित्व प्रणालीलाई खारेज गर्ने, समानुपातिक प्रतिनिधित्व प्रणालीलाई खारेज गरिसकेपछि के हुन्छ बाँकी? पुरानो पञ्चायतकालको जस्तो, राजाकालको जस्तो एउटै जाति, एउटै भाषा, एउटै भेषको एउटा जातिवादी भनौँ या स्वेच्छाचारी राज्यको स्थापना गर्ने, जुन विगतका आन्दोलनका उपलब्धिहरूमध्ये अहिलेसम्म नेपालको इतिहासमा सबैभन्दा ठुलो उपलब्धि भनेकै समावेशिता। आज सबभन्दा बढी प्रहार राज्यकै तर्फबाट, सरकारमै रहेका दलहरूबाट समावेशितामाथि, समावेशी लोकतन्त्रमाथि प्रहार भइरहेको छ। अनि राजनीतिक स्थिरताका लागि यो थ्रेसहोल्ड बढाउने। अब म उहाँहरूलाई एउटा प्रश्न गर्छु, यहाँहरूलाई थाहा छ, धेरै टाढा नजाऊ, 2007 सालदेखि 17 सालमा आइपुग्दाखेरि 10 वर्षमा 12-13 पटक सरकार बदलियो। के त्यो सङ्घीयताले गर्दा भएको हो? अनि अहिले सङ्घीयताले गर्दा अस्थिरता भयो, समावेशिताले गर्दा राजनीतिक स्थिरता आएन, भएन, सरकार टिकेन भन्ने जस्ता कुतर्क हुन् जसको कुनै आधार छैन। समावेशिता सङ्घीयता हटाएर, लोकतन्त्रलाई हटाएर निरङ्कुशतामा राजनीतिक स्थिरता खोजेर हुन्छ? त्यसका लागि आज राजनीतिक समीकरण पहिलो दल र दोस्रो दल मिलेको छ। यसैका लागि नै हो सङ्घीयता, समावेशिता, पहिचानका मुद्दालाई अन्त्य गर्ने, सुशासनलाई समाप्त पार्ने। यसैका लागि नै जसपाका केही सांसदहरूलाई माओवादीका सरकार, एमालेका सरकारसँग भएको भएर एमाले माओवादी मिलेर जसपाका 5-7 जनालाई पद पैसाको लोभमा फुटाएका हुन्, ताकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्न सकिन्छ भनेर फुटाएको भन्ने कुरा त जग जाहेर छ नि। फुटेर उहाँहरू जानु के का लागि? मन्त्रीका लागि। मन्त्री पाए र पाउने बित्तिकै के भयो त? सङ्घीयतामाथि प्रहार, लोकतन्त्रमाथि प्रहार।
उहाँले समावेशिता सहितको लोकतन्त्रलाई हटाएर राजनीतिक स्थिरता खोज्न नहुनेमा जोड दिनुभयो। उहाँले यसअघि पद र पैसाको लोभमा माओवादी र एमाले मिलेर आफ्नो पार्टी फुटाएको आरोप समेत लगाउनुभयो। काठमाडौँमा जारी काभा वुमेन्स नेसन्स भलिबल लिगमा नेपालले भारत विरुद्ध ऐतिहासिक जित हासिल गरेको छ। शनिबार राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा नेपालले भारत विरुद्ध 3-2 को रोमाञ्चक जित हासिल गरेको हो। खेलमा पहिलो सेट 25-18ले जितेको नेपालले दोस्रो सेट 12-25ले भारतलाई सुम्पन पुग्यो। त्यस्तै तेस्रो सेट 25-17ले जितेको नेपालले चौथो सेट 18-25ले पराजित भयो। पाँचौं तथा निर्णायक सेटमा भने नेपालले भारतलाई 15-13ले पराजित गर्दै खेल आफ्नो पक्षमा पार्न सफल भएको हो। नेपाली महिला भलिबलको इतिहासमा भारतमाथि नेपालको यो पहिलो जित हो। काभा वुमेन नेसन्स भलिबल लिगमा नेपाल, इरान, भारत, श्रीलङ्का र मालदिप सहभागी छन्। राउन्ड रोबिन लिगपछि अङ्क तालिकाको पहिलो र चौथो तथा दोस्रो र तेस्रो बीच साउन 22 गते मङ्गलबार सेमिफाइनल हुनेछ। फाइनल र तेस्रो स्थानको खेल साउन 23 गते बुधबार हुने नेपाल भलिबल सङ्घले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।